अनि तपाईहरुको बीचमा चाहिँ विशेष गरी अब आजबाट म एउटा सिरिजलाई सुरु गर्न जाँदैछु। एउटा श्रृङ्खलाबद्ध एउटा टिचिङ है, यसलाई चाहिँ टिचिङ भन्दा फरक पर्दैन। 2 हप्ता मेरो पालो पर्छ। एक हप्ता चाहिँ म यो वर्षभरि नै एउटै विषयमा केन्द्रित भएर म कुरा गर्नेछु। त्यसपछिबाट अर्को हप्तामा जब दोस्रो पालो मेरो पर्छ त्यो बेला चाहिँ मण्डलीमा आवश्यक अरू विषयहरूलाई म समेट्ने लानेछु। अनि विशेष गरी आजबाट चाहिँ हामी पवित्र आत्माको विषयमा अध्ययनलाई सुरु गर्नेछौँ, किनकि यो विषय चाहिँ आज मण्डलीमा एकदमै नेग्लेक्टेड अनि एकदमै रिजेक्टेड एउटा विषय पनि हो। खासै त्यति धेरै चर्चामा नआउने अनि त्यति साह्रो अवहेलना गरिएको एउटा पाटो। अनि त्यो कारणले गर्दाखेरि हामीले यो विषयलाई अब हामी सुरु गर्न जाँदैछौँ। तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ आफ्नो आउनुहोस्, हामी दोस्रो कोरिन्थी 13:14।
धेरै सक्नुहुन्छ बाइबलमा।
प्रियहरू, यहाँनिर एउटा खण्डलाई मैले मेरो आजबाटको विषयवस्तु बनाएको छु अनि यो विषयवस्तुलाई आज तपाईँको बीचमा म राख्नेछु। तपाईँले पल्टाउन सक्नुहुन्छ दोस्रो कोरिन्थीको पुस्तक 13 अध्याय को अन्तिम पद 14 पद। एकजनाले पढेर मलाई सहायता गरिदिनु होला।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहून्।
प्रियहरू, यो वचन मैले पल्टाउनुभन्दा अगाडि नै तपाईँलाई कण्ठै छ, हरेक हप्ता सुनिराखेको, हरेक हप्ता हामीले अन्तिममा आशिष दिँदाखेरि प्रयोग गर्ने खण्ड हो यो। अनि विशेष गरी यहाँ चाहिँ अलिकति फरक तपाईँले लेखिएको छ, हामीले त्यसलाई अलिकति हाइरार्की पनि मिलाउने गरेका छौँ। यहाँनिर चाहिँ सुरुमा प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वरको प्रेम भन्ने शब्द आएको छ, तर हामीले चाहिँ मण्डलीमा के भन्ने गरेका छौँ, अब पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति अनि सहभागिता सम्पूर्ण सत्य विश्वमण्डलीसँग उहाँको आगमन नभएसम्म रहिरहोस् भनेर हामीले अन्तिममा आशिष दिने गरेका छौँ। प्रियहरू, तर यो तीनवटा जुन प्रकारको त्रिएक परमेश्वरलाई समेटिएको यो खण्ड छ अनि जुन प्रकारको आशिषमा हामी यसलाई प्रयोग गर्छौँ, धेरै पटक यो खण्डलाई हामीले त्यति साह्रो गहन रूपमा नहेरेको विषय हुन सक्छ। अनि त्यो चाहिँ के हो त भन्दा पवित्र आत्मासँगको सङ्गति। आजको हाम्रो विषय अब वर्षभरि नै प्रियहरू उत्पत्तिदेखि लिएर प्रकाशसम्म पवित्र आत्माको विषयमा जति पनि कुराहरू छ सबै तपाईँको बिचमा आउँछ। पवित्र आत्माको बेसिकदेखि लिएर एडभान्ससम्म जुन मेरो अनुभव 12 वर्षको र जुन मेरो अध्ययन छ त्यसलाई निचोडेर एउटा रस तयार गरेर मैले तपाईँको बिचमा ल्याएको छु। र आजबाट म यो विषयलाई सुरु गर्न जाँदैछु र विषय अन्त्य हुँदै गर्दा मलाई यो विश्वास छ हामी पवित्र आत्मासँग सङ्गतिमा हिँड्न थाल्ने व्यक्तिहरू बन्नेछौँ। हामी पवित्र आत्माद्वारा डोर्याइएको जीवन जिउन सफल हुनेछौँ। हामी पवित्र आत्मामा जिउन थाल्नेछौँ। अनि बाइबलले भनेअनुसार जब प्रिय प्रकाशको पुस्तक अन्तिममा प्रभु येशूले दुईवटा विशेष सन्देश एसिया माइनरमा भएको 7वटा मण्डललाई दिनुभयो, जहाँ पहिलो एउटा विशेष सन्देश चाहिँ पश्चाताप गर भन्ने थियो भने दोस्रो चाहिँ थियो कि जसको कान छ उसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। अनि पवित्र आत्माको आवाजलाई सुन्न सक्ने ठाउँमा हामी पुग्नेछौँ। आमेन।
आमेन।
आउनुहोस् फेरि यो विषयलाई हामी हेर्नेछौँ। यो विषयलाई यहाँनिर तीनवटा कुरा छ, त्यो तीनवटा विषयमै म पछि बोल्छु। यहाँनिर परमेश्वर पिताको प्रेमको विषयमा छ, अघाप्य प्रेम, निस्वार्थ प्रेम, शर्तरहित प्रेम, अनन्तसम्म रहिरहने प्रेम, नटुङ्गिने प्रेमको विषयमा छ। त्यसपछिबाट प्रभु येशूबाट आउने अनुग्रहको विषयमा छ। बाइबलले भन्छ कि मोसाबाट व्यवस्था आयो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो। अनि त्यो अनुग्रह एउटा माथि अर्को हामीले हाम्रो जीवनमा हरेक दिन पाइराखेका छौँ। र यो दुईवटा विषयमा हामी कुनै पछि समय हामी हेर्नेछौँ, त्यो अघाप्य प्रेमको विषयमा अनि प्रभु येशूबाट आउने अनुग्रह ग्रेसको विषयमा। तर आजको हाम्रो विषय चाहिँ रहनेछ पवित्र आत्मासँगको सङ्गति, पवित्र आत्मासँगको फेलोसिप के हो वास्तवमा यहाँनिर भन्न खोजिएको कुरा के रहेछ वास्तविक यहाँनिर यो सबै कुराहरू हामी चिरफार गर्नेछौँ। तर त्योभन्दा अगाडि दुईवटा अरू खण्ड हामी हेर्नेछौँ, किनकि यो विषय तपाईँले माथिपट्टि लेख्न सक्नुहुन्छ, पवित्र आत्मासँगको सङ्गति। यो विषयवस्तुमा अब हामी एक वर्षसम्म बोल्नेछौँ।
अनि यो विषय तपाईँले राम्रोसँग नोट बनाउन सक्नुहुन्छ। हुन त यो सबै हाम्रो फेसबुक पेजमा पनि आउँछ, तपाईँलाई रेकर्डेड भिडियो तपाईँले त्यहाँ पाउनुहुन्छ है। रोमीको पुस्तक 8 अध्यायको 14 पदलाई आउनुहोस् हामी हेर्नेछौँ। त्यसपछिबाट म यो खण्डलाई अलिकति व्याख्यातिर अगाडि बढ्छु। रोमीको पुस्तक 8 अध्यायको 14 पद पढिदिनुहोस् त एकजनाले।
किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
हजुर, यहाँनिर अलिकति हामीले अनुवाद सच्याउनु पर्ने भएको छ। यहाँनिर नेपाली बाइबलमा सन्तान भन्ने शब्द प्रयोग भएको छ, तर तपाईँले वास्तविक अङ्ग्रेजी अनुवादहरू हेर्नुभयो भने टिभीएसमा मलाई के छ थाहा छैन, त्यहाँ चाहिँ पुत्र भन्ने शब्द छ। के फरक छ त सन्तान अनि पुत्रमा? यसले चाहिँ प्रियहरू परिपक्वतालाई देखाउँदैछ। तपाईँको घरमा भर्खर जन्मिएको बच्चा चाहिँ सन्तान हो भने 16 वर्ष क्रस भइसकेपछि ऊ उत्तराधिकारी पुत्र हुन्छ। ऊ अब आफ्नो बुवाको सम्पत्तिमा अधिकार गर्न सक्ने हुन्छ। कानुनले पनि उसलाई अब परिपक्व भयो भन्छ। अनि यो खण्डले भन्न खोजेको चाहिँ प्रियहरू, ख्रीष्टको परिपक्वतामा हिँड्ने व्यक्तिहरू चाहिँ तिनीहरू हुन् जो पवित्र आत्माद्वारा डोर्याइएको जीवन जिउँछन्। पवित्र आत्माले डोर्याइएको जीवन, यसको अर्थ यस्तो पनि हो, डोर्याउनु भन्नुको अर्थ चाहिँ कोही अगाडि छ अनि कसैले पछ्याइराखेको छ। डोर्याउने मान्छे अगाडि अगाडि हुन्छ र पछ्याउने मान्छे पछाडि हुन्छ। यसको अर्थ चाहिँ के पनि हुन्छ भन्दा पवित्र आत्मालाई पछ्याउने जीवन। त्यसो भए यसरी पढौँ, किनभने सबै जो परमेश्वरको आत्मालाई पछ्याउने जीवन जिउँछन् तिनीहरू नै वास्तवमा परमेश्वरका पुत्रहरू हुन्। प्रियहरू, हामी कति वर्ष भयो विश्वास गरेको? हामी हिजो विश्वास गर्दा जस्तो थियो आज त्यस्तै हुँदैन। बाइबलले भन्छ हामी एउटा महिमाबाट अर्को महिमामा उक्लँदै जानुपर्छ। हामी ख्रीष्टको परिपक्वतामा जानुपर्छ। ख्रीष्टको ज्ञानको परिपक्वतामा, ख्रीष्टको चरित्र र गुण निर्माणको परिपक्वतामा हामी जानुपर्छ। अनि यहाँ बाइबलले भन्दैछ कि तिनीहरू चाहिँ परिपक्व विश्वासीहरू हुन्, चेलाहरू हुन् जो परमेश्वरको आत्माद्वारा डोर्याइएको जीवन जिउँछन्। अनि प्रियहरू, यो पवित्र आत्मासँगको संगति भन्ने विषयवस्तुमा हामी विशेष गरी उहाँलाई पछ्याउने, पवित्र आत्मालाई पछ्याउने जीवन अनि पवित्र आत्माद्वारा डोर्याइएको जीवनको विषयमा हामी हेर्न जाँदैछौँ। गलातीको पुस्तकलाई पनि पल्टाउनु होला। गलातीको पुस्तक 5 अध्यायको 25 पद। यहाँनिर शब्दहरू फरक छन् तर भाव थिम एउटै छ। यो विषयमा हामीले कभर गर्ने, यो विषयमा हामीले हेर्ने विषय चाहिँ यो तिनवटा पदमा स्पष्ट रूपमा लेखिएको छ। यसकारण म यो पदहरू तपाईँलाई देखाउँदैछु। गलातीको पुस्तक 5 अध्यायको 25 पद पढ्नुहोस् त।
हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ।
हजुर,
26।
होइन भयो। यहाँ के के लेखेको छ भन्दाखेरि हामी पवित्र आत्माद्वारा जिउँछौँ भने फेरि पनि शब्द त्यही छ, आत्माको अगुवाईमा हिँडौँ, आत्मा, पवित्र आत्माले डोर्याइएको जीवन जिउँ। अनि यहाँनिर पनि पवित्र आत्मामा रहेर जिउने जीवनको विषयमा छ। प्रियहरू, जब हामी पवित्र आत्माद्वारा जिउन थाल्छौँ, जब हामी परमेश्वरको आत्माले डोर्याइएको जीवन या भनौँ पवित्र आत्मालाई पछ्याउने जीवन जिउन थाल्छौँ, जब हामी पवित्र आत्मासँग सङ्गति गर्न सिक्छौँ, सम्बन्ध निर्माण गर्न सिक्छौँ, जब हामी पवित्र आत्माको आवाजलाई सुन्न थाल्छौँ, त्यसपछि प्रियहरू क्रिस्चियन जीवन विजयी क्रिस्चियन जीवनमा परिणत हुन्छ। त्यसपछि क्रिस्चियन जीवन सन्तुलित क्रिस्चियन जीवनमा परिणत हुन्छ। त्यसपछि क्रिस्चियन जीवन परिपक्व र प्रभावकारी क्रिस्चियन जीवनमा परिवर्तन हुन्छ, नत्र सकिँदैन प्रियहरू। बाइबलले भन्छ येशू पनि यो संसारमा आउनुहुँदा उहाँलाई पनि शक्तिशाली, प्रभावशाली, उदाहरणीय जीवन जिउनको लागि पवित्र आत्माको खाँचो पर्यो। अनि यो विषयलाई चाहिँ हामीले राम्रोसँग बुझ्न सक्यौँ भने म तपाईँलाई लेखेर दिन सक्छु। यदि तपाईँले यसलाई अभ्यासमा लगाउन थाल्नुभयो भने त्यो तपाईँको जीवनलाई पनि शक्तिशाली हुन, प्रभावशाली हुन र उदाहरणीय हुनबाट कसैले रोक्न सक्दैन। प्रेरितको पुस्तकमा लेखिएका ती घटनाहरू, ती वचनहरू हाम्रो जीवनमा पनि पुरा हुनेछ। बुझ्दै हुनुहुन्छ? ल आउनुहोस्, अब यो शब्दलाई अलिकति चिरफार गरौँ।
फेरि दोस्रो कोरिन्थी 13:14 हामी प्रवेश गर्नेछौँ, जहाँ हामी एउटा खण्डलाई आज झिकेर हामी अध्ययनतिर अगाडि बढ्दैछौँ। बाइबल अन्वेषण, परमेश्वरको वचनको अन्वेषणतिर हामी अगाडि बढ्दैछौँ। अनि त्यो चाहिँ के हो त भन्दा पवित्र आत्मासँगको सङ्गति, पवित्र आत्मासँगको सम्बन्ध, पवित्र आत्मासँग चाहिँ फेलोसिप गर्ने कुरा। अङ्ग्रेजीमा चाहिँ फेलोसिप भन्ने शब्द छ, फेलोसिप विथ होली स्पिरिट। अब यहाँनिर पवित्र आत्मासँगको सङ्गति भनेको के हो त्यसलाई अलिकति बुझौँ पहिला। प्रियहरू, सङ्गति भन्ने शब्द जुन छ यसलाई चाहिँ अङ्ग्रेजीमा फेलोसिप भनेर भनिन्छ, धेरैलाई थाहा छ। तर यसलाई ग्रिक भाषामा जब हामी मूल भाषामा गएर हेर्छौँ, ग्रिक भाषामा चाहिँ सङ्गतिलाई चाहिँ प्रियहरू कोइनोनिया भनेर भनिन्छ। के भनिन्छ? तपाईँले कोइनोनिया मण्डली सुन्नु भएको होला होइन, रेभरेन्ड मङ्गलमान महर्जनको होइन। त्यो कोइनोनिया भन्ने शब्दको अर्थ चाहिँ के हुँदो रहेछ? सङ्गति। अनि यो कोइनोनिया भन्ने ग्रिक शब्दको अर्थ केही तपाईँ लेख्न चाहनु लेख्न सक्नुहुन्छ। यसको एउटा अर्थ हुन्छ पार्टनरसिप, अर्थात् साझेदारी गर्नु। सुन्नुहोस् है, यसको सबभन्दा साधारण अर्थ चाहिँ हुन्छ रिलेसनसिप, सम्बन्ध। अनि यसको अर्को अर्थ हुन्छ कम्युनियन। कम्युनियन भनेको चाहिँ एउटै हुनु, ऐक्यबद्धता, आत्मासँग एउटै भएर जिउनु। तपाईँलाई पावलले भनेको कुरा याद होला, गलाती 2:20 उनले भन्छन् कि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। हेर्नुहोस् त, अब म होइन, म यति एक भइसकेँ ख्रीष्टसँग, यति ऐक्यबद्ध भइसकेँ कि अब म होइन तर ख्रीष्ट जिउनुहुन्छ। अनि सङ्गतिको अर्थ चाहिँ एउटा हुँदो रहेछ सम्बन्ध, अर्को हुँदो रहेछ साझेदारी, अर्को हुँदो रहेछ एक हुनु, ऐक्यबद्धता, र अर्को शब्द छ पार्टिसिपेसन भनेको सहभागिता। अब सुन्नुहोस् है प्रियहरू, यदि यो शब्दहरूको अर्थलाई यसरी केलाएर अब हामी फेरि प्रिय दोस्रो कोरिन्थी 13:14 जाने हो भने यसको अर्थ के हुँदो रहेछ? पवित्र आत्मासँग सम्बन्ध निर्माण गर्नु, पवित्र आत्मासँग साझेदारी गर्नु, पवित्र आत्मासँग ऐक्यबद्ध हुनु, या भनौँ पवित्र आत्मासँग सहभागितामा अगाडि बढ्नु। बुझ्दै हुनुहुन्छ प्रियहरू? यो वचनलाई पढ्दै गर्दा म एउटा कुरा के बुझ्छु भन्दा आज पवित्र आत्मा तपाईँ र मसँग सङ्गति गर्न चाहनुहुन्छ। आज पवित्र आत्मा तपाईँ र मसँग प्रेरितहरूको दिनमा जस्तै साझेदारी गर्न चाहनुहुन्छ। तपाईँले गरिरहेको सेवकाईमा तपाईँलाई सघाउन चाहनुहुन्छ, तपाईँसँग सहभागी हुन चाहनुहुन्छ, तपाईँलाई साझेदार पार्टनरको रूपमा रहेर तपाईँसँग परमेश्वरको राज्य निर्माण, मण्डलीमा ख्रीष्टको शरीर निर्माणको काममा उहाँ प्रयोग हुन चाहनुहुन्छ। पवित्र आत्मा तपाईँसँग हरेक दिन सम्बन्धमा रहन चाहनुहुन्छ। तर प्रश्न चाहिँ अब यो छ, के तपाईँ तयार हुनुहुन्छ? प्रश्न चाहिँ यो छ, के तपाईँ तयार हुनुहुन्छ? आजसम्म प्रियहरू हामी आफ्नै विचार आफ्नै इच्छाले जीवन बिताइराखेका हुन सक्छौँ। हामी मण्डली वर्षौँ वर्ष आए पनि एउटै जीवन हुन सक्छ, किनकि कहिले हामीले पवित्र आत्माको आवाज सुन्ने कुरालाई बुझेनौँ, कहिले हामी उहाँसँग सङ्गति गर्ने कुरालाई हामीले बुझेनौँ, उहाँको अगुवाईमा हिँड्ने, उहाँलाई पछ्याउने जीवनलाई हामीले बुझ्नु सकेनौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, अनि अङ्ग्रेजीमा चाहिँ विशेष गरी तीनवटा शब्द छ, त्यसमा निकै मनपर्ने मलाई एउटा शब्द चाहिँ म तपाईँलाई यहाँनिर भन्न चाहन्छु। जब अङ्ग्रेजी ट्रान्सलेसनहरू तपाईँले हेर्नुहुन्छ, पवित्र आत्मासँगको मित्रता, पवित्र आत्मासँग साथी बन्ने कुरो, पवित्र आत्मासँग के भने मैले? मित्रता। पवित्र आत्मासँग मैले के भने? साथी बन्ने कुरा। तपाईँलाई थाहा छ प्रियहरू, प्रभु येशूले कति बेला भन्नुभयो म तिमीहरूलाई मित्र भन्छु भनेर? आउनुहोस् त्यो खण्डलाई एकछिन चिरफार गर्नेछौँ। यूहन्ना सुसमाचार 15 अध्याय, यूहन्ना सुसमाचार 15 अध्याय, 15 अध्यायको हामी 13देखि पढौँ।
आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु।
अब यहाँनिर येशूले पहिलो पटक आफ्नो चेलाहरूलाई भन्नुभयो, अब उसो म तिमीहरूलाई दास भन्दिनँ, तर के भन्छु? मित्र भन्छु। तर तपाईँले सन्दर्भ हेर्नुभयो भने 14 अध्यायको 15 पदबाट चाहिँ पवित्र आत्माको विषयमा येशूले पहिलो पटक एकदमै विस्तृत रूपमा भन्न थाल्नुभयो। पवित्र आत्मा को हुनुहुन्छ, उहाँको काम के हो भन्ने कुरालाई उहाँले भन्दै गर्दा बीचमा यो प्रसङ्ग आउँछ र उहाँले भन्नुभयो, अब उसो म तिमीलाई के भन्दिनँ? नोकर भन्दिनँ, तर के भन्छु? मित्र भन्छु, साथी भनेर भन्छु। प्रिय साथी भन्नुको अर्थ चाहिँ साथ दिने व्यक्ति। तपाईँले आफ्नो श्रीमतीलाई जीवन साथी भन्ने गर्नु भएको छ, किन? श्रीमतीले पनि श्रीमानलाई जीवन साथी भन्ने गर्नु भएको छ, किन? किनकि त्यो एउटा व्यक्ति मात्रै यस्तो व्यक्ति हो तपाईँको जीवनमा जो तपाईँको हरेक परिस्थितिमा तपाईँको साथमा हुन्छ, चाहे दुःख होस् सुख होस्, चाहे अभाव होस् प्रशस्तता होस्, चाहे सफलता होस् असफलता होस्, चाहे निराशा होस् वा खुसी होस्, तपाईँसँगै हर समय जीवनले भनिन्छ नि मृत्युले नछुटाएसम्म तपाईँसँगै रहने एकजना व्यक्ति तपाईँको साथी चाहिँ को हो त? तपाईँको पार्टनर, जीवन साथी। त्यस्तै यहाँ पवित्र आत्मालाई पनि हामीले साथी भनेर भन्यौँ, साथ दिने व्यक्ति भन्यौँ, किनकि यूहन्ना 14 अध्यायको 17 येशूले यसरी भन्नुभयो, सुन्नुहोस् है त। यूहन्ना सुसमाचार 14:17, यिनी सत्यका आत्मा हुनुहुन्छ, पवित्र आत्माको विषयमा कुरा आउँदैछ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। येशूलाई विश्वास गर्ने व्यक्तिले मात्रै पवित्र आत्मा पाउँछ। वास्तवमा भन्ने हो भने आत्मिक जन्मको सुरुवात नै पवित्र आत्माको सहायताबाट हुन्छ। येशूले भन्नुभयो, यदि तिमीहरू नयाँ गरी जन्मेनौ भने ख्रीष्टको राज्यमा प्रवेश गर्न सक्ने छैनौ। अनि त्यहाँ उहाँले भन्नुभयो आत्मा र पानीद्वारा जन्मिनु आवश्यक छ। अनि त्यहाँ तपाईँले अगाडि हेर्नुभयो भने पवित्र आत्माद्वारा जन्मने कुराको विषयमा लेखिएको छ। अनि किनकि संसारले किन चिन्दैन त, किन जान्दैन त भन्दा संसारलाई चाहिँ त्यो अनुग्रह छैन, किनकि उनीहरूले येशूलाई विश्वास गरेका छैनन्। तर येशूलाई विश्वास गर्ने तपाईँ र म मण्डलीलाई चाहिँ यो अनुग्रह दिएको छ कि हामीले पवित्र आत्मालाई प्राप्त गर्छौँ, किनकि यो पिताको प्रतिज्ञा हो। र अगाडि यसरी लेखेको छ, तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहिरहनुहुनेछ। कहिले पनि साथ छोड्नु हुने छैन, कहिले पनि तिमीबाट निस्केर जानु हुने छैन। बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा चाहिँ तिमीहरूसँग रहिरहनुहुनेछ। उहाँले चाहिँ अनन्तसम्मै साथ दिइराख्नुहुनेछ। त्यही भएर यो खण्ड अगाडि येशूले भन्नुभयो, अब उसो म तिमीहरूलाई मित्र भन्छु। अब तपाईँले प्रियहरू अलिकति टेक्नोलोजीलाई प्रयोग गर्दै गुगल सर्च गर्नुहोला, च्याट जिपिटी, डिपसिक गर्नुहोला, त्यसपछि तपाईँले हेर्नुहोला इतिहासमा जो व्यक्तिले पवित्र आत्मालाई आफ्नो मित्र बनाए नि, त्यो व्यक्तिको जीवनबाट शक्तिशाली कामहरू भएको छ। इभन केटीहरूको कुरो गर्दै सर्च गर्नुहोला। अब फेरि धेरैलाई यस्तो छ, केटी मान्छेलाई त प्रभुले खासै प्रयोग गर्नुहुन्न होला भन्ने छ, मण्डलीको अभ्यास त्यस्तो छ नि त, होइन? तर बाइबलले भन्छ योएल अगमवक्ताको पुस्तकमा जब दोस्रो प्रेरितमा चाहिँ पत्रुसले भने कि अन्त्यको दिनमा म सबै मानिसहरूमाथि मेरो आत्मालाई खन्याइदिनेछु। सुन्नुहोस् है, तिमीहरूको छोरा र तिमीहरूको छोरी अगमबाणी गर्ने हुनेछन्। त्यहाँनिर छोरा मात्रै भनेको छैन, त्यहाँनिर छोरी पनि भनेको छ। अनि तपाईँले अझै मुनि हेर्नुभयो भने म मेरो दास दासीहरूमाथि पवित्र आत्मा खनाइदिन्छु भनेर लेखेको छ। अनि यूहन्ना 3:37 तपाईँले हेर्नु त्यहाँ लेखेको छ कि परमेश्वरले बिना नाम पवित्र आत्मा दिनुहुन्छ। केटीलाई मात्रै दिनुहुन्न, केटालाई मात्रै दिनुहुन्न। यदि स्त्री पनि त्यो ठाउँमा आइपुग्छ भने, यदि स्त्री त्यो समर्पणतामा आइपुग्छ भने परमेश्वरले उसलाई पनि बिना नाम पवित्र आत्मा पाउनुहुन्छ। धेरैवटा अनि इतिहासमा मैले यो कुरा किन भन्दैछु भन्दा, जसले पवित्र आत्मालाई मित्र बनाउन सिक्यो, जसले पवित्र आत्मासँग सङ्गति गर्न सिक्यो, जसले पवित्र आत्मासँग साझेदारी गर्न सिक्यो, प्रियहरू, उसको जीवन नै हो शक्तिशाली हुने, उसको जीवन नै हो प्रभावकारी हुने। पत्रुस त त्यो अन्तिमसम्म पनि के भन्दै थियो, प्रभु तपाईँको लागि त म ज्यान दिन सक्छु। तर अन्तिममा के भन्यो पत्रुसले? हजुर, म चिन्दिनँ। तर फेरि त्यही पत्रुस चाहिँ प्रेरितको पुस्तकमा यति साह्रो सिंह जस्तो आँटिलो भएको छ, यति साह्रो चाहिँ ऊ तपाईँको साहसले भरिएको छ, ऊ भन्छ कि मैले सिकेको कुरा त नबोलिकन म सक्दैन। कहाँबाट आयो यत्रो साहस भन्नुहोस् त? हो, जब पवित्र आत्मासँग सङ्गति गर्न थालिन्छ नि प्रियहरू, जीवन अलौकिक हुन थाल्छ, जीवन सुपर नेचुरल हुन थाल्छ, साधारण मानिस असाधारण हुन थाल्छ प्रियहरू। परमेश्वरले पढेको मानिसलाई पनि प्रयोग गर्नुहुन्छ प्रियहरू, पावल जस्तो, तर परमेश्वरले नपढेको पत्रुसलाई पनि प्रयोग गर्नुहुन्छ। जब पवित्र आत्मा आउनुहुन्छ नि प्रियहरू, तब छाया पर्दा मानिसहरू निको हुन्छ। कसरी भयो? येशू आफैले भन्नुभयो कि म परमेश्वरको आत्माद्वारा भूतहरू धपाउँछु। बुझ्दै हुनुहुन्छ? जति पनि चमत्कारहरू येशूको जीवनबाट भयो, जति पनि आश्चर्य कर्महरू येशूको जीवनबाट भयो, जति पनि प्रियहरू अद्भुत कार्यहरू येशूको जीवनबाट भयो, जसलाई आज साइन्सले बुझ्न सक्दैन, मान्छेको दिमाग फिलोसफीले बुझ्न सक्दैन, ती सबै काम चाहिँ एउटा साथीको सहायतामा भइराखेको थियो। अनि त्यो साथी चाहिँ हुनुहुन्छ पवित्र आत्मा। यस्तो साथी आज परमेश्वरले तपाईँलाई दिनुभएको छ, जो प्रियहरू 24 घन्टा 7 दिन अनि 365 दिन नै तपाईँको साथमा रहनुहुनेछ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यस्तो साथी छैन प्रियहरू। अनि बाइबलले भन्छ पवित्र आत्मासँगको त्यो सङ्गतिमा जो हिँड्न थाल्छ, पवित्र आत्मालाई जसले मित्र बनाउन थाल्छ नि, त्यसपछि प्रेरितको पुस्तकमा घटेको घटना तपाईँको जीवनबाट पनि हुन्छ। प्रियहरू, साधारणभन्दा साधारण मान्छे असाधारण भइदिन्छ। तपाईँले हेर्नुभयो भने प्रेरितहरूबाट त परमेश्वरले काम गर्नु नै भयो, तर स्टिफनस जस्तो कुकको जीवनबाट पनि काम गर्नुभयो, फिलिप जस्तो खाना बाँड्ने टेबलमा बाँड्ने व्यक्तिको जीवनबाट पनि काम गर्नु। पवित्र आत्मामा जब हामी जिउन थाल्छौँ प्रियहरू, तब हाम्रो जीवन चाहिँ अलौकिक हुन थाल्छ, सुपर नेचुरल हुन थाल्छ। अब संसारले अब यो मर्छ, ल क्यान्सर लाग्यो फोर्थ स्टेज भनेर पठाएको व्यक्तिहरू यहाँ पवित्र आत्माको शक्तिले निको हुन्छ। अनि त्यो निको पार्ने चाहिँ फेरि अगुवा र पास्टर हुँदैन प्रियहरू, त्यो निको पार्ने व्यक्ति चाहिँ त्यो हुन्छ साधारण विश्वासी भए पनि पवित्र आत्मासँग सङ्गति गर्ने व्यक्ति, पवित्र आत्मासँग मित्रतामा बस्ने व्यक्ति, पवित्र आत्माद्वारा डोर्याइएको जीवन जिउने व्यक्ति। अस्ति हामीले एकजना व्यक्ति भेटेको थियौँ, 14 वर्षको उमेरमा दुष्ट आत्मा भएको अरे, होइन दाइ? हेर्नुहोस् त, परमेश्वरले यहाँनिर उमेर हेर्नुहुन्न, परमेश्वरले यहाँनिर तपाईँको पद अहदा हेर्नुहुन्न, परमेश्वरले यहाँ तपाईँको जातहरू, परमेश्वरले एउटै कुरा हेर्नुहुन्छ, हृदयको समर्पणता। अनि जो उहाँसँग सम्बन्ध बनाउन तृषित छ नि, जो उहाँसँग सम्बन्ध निर्माण गर्नको लागि भोको भएको छ, हो त्यसैलाई परमेश्वरले भर दिनेछ। किनभने लेखिएको छ यूहन्ना 7:37 यदि कोही तिर्खाउँछ भने आओस् र म कहाँ पियोस्। धर्मशास्त्रले भनेअनुसार विश्वास गरेको हृदयबाट के निस्किन्छ? जिउँदो पानीका खोला। अनि अगाडि तपाईँले पाउनुहुन्छ यो चाहिँ कसको विषयमा लेखिएको थियो त? पवित्र आत्माको विषयमा। ठिक छ, हुन्छ हामी अगाडि बढ्नेछौँ। प्रियहरू, तपाईँलाई थाहा छ आज हामी एउटा खण्डलाई हेर्न जाँदैछौँ। मेरो एकदमै साधारण कुरा, अरू केही छैन। प्रियहरू, हामी दोस्रो कोरिन्थी 13:14 हेर्दैछौँ, जहाँ पवित्र आत्माको सङ्गति तिमीहरूसँग होस् भनेर लेखिएको छ। यसको अर्थ पवित्र आत्मा हामीसँग सङ्गति गर्न चाहनुहुन्छ, पवित्र आत्मा हामीसँग सम्बन्ध राख्न चाहनुहुन्छ, पवित्र आत्मा हामीसँग सहकार्य गर्न चाहनुहुन्छ। बस हामी तयार हुनु पर्यो। अनि यसको लागि कुनै पनि प्रियहरू योग्यता चाहिँदैन, बिटिएच गरेर आउनु पर्दैन, बाइबल कलेजको मास्टर डिग्री चाहिँदैन तपाईँलाई। एउटै कुरो मात्रै चाहिन्छ प्रियहरू, हृदयको समर्पणता। अनि जो खडा हुन्छ नि उसलाई परमेश्वरले चलाउनुहुन्छ। तपाईँले 7 अध्यायमा गएर स्टिफनसको जीवनलाई हेर्नुहोस्, बाइबलले भन्छ स्टिफनसको जीवनबाट ठुला ठुला आश्चर्य कामहरू भए। एउटा त्यो खण्डलाई हेरेर अनि हामी अगाडि बढ्नेछौँ। प्रेरितको पुस्तक 7 अध्याय, सरी 6 अध्यायमा रहेछ, 6 अध्यायको 8 पढ्नुहोस् त।
स्टिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे।
हजुर, सुन्नुहोस् त प्रियहरू, बाइबलले के भन्दैछ। सबै कुराको रेकर्ड त हामीसँग छैन, तर यति कुराको झल्को दिएको छ बाइबलले, यति कुराको हेन्स दिएको छ कि शक्तिले पूर्ण भएर स्तिफनसले मानिसहरूको बिचमा सानो सानो झिनो मसिनो फाटफुट्ट कामहरू गरे। यही भन्छ नि त बाइबलले। बाइबलले के भन्छ त?
ठुला ठुला कामहरू, अचम्मका कामहरू।
बाइबललाई चाहिँ कहिलेकाहीँ नि इन्टेन्सिटीमा पढ्नुपर्छ के। सुन्नुहोस् है, ठुलो भनेको भए ठुलो भन्ने अर्थ लाग्थ्यो मलाई, हेर्नुहोस् है। तर बाइबलले के भन्छ? ठुला ठुला, बुझ्दै हुनुहुन्छ? ठुलो ठुलो कामहरू, चिन्हहरू र चमत्कारहरू मानिसहरूको बिचमा गरे। को थियो त यो व्यक्ति भनेर हेर्दाखेरि प्रियहरू, मण्डलीमा एउटा समस्या आयो। खाना पकाएर बाँडेको यहुदीहरूले पाएको पाइ, उता ग्रिकको विधवाहरूले पाउँदैन। समस्या आयो, भण्डन भयो। ल यहुदीहरूले त पक्षपात गर्न थाले भने त्यसपछि त्यो कुरालाई मिलाउन पहिलो पटक मण्डलीमा डिकन हुँदाको डिकनहरूको स्थापना भयो। त्यही डिकन थियो स्टेफेन। हेर्नुहोस् त, म होइन फेरि, मेरो नाम स्टिफनै हो। यो अलिक खतरा छ, बाइबलमा भएको छ। बुझ्दै हुनुहुन्छ? प्रिय, साधारण भन्दा साधारण व्यक्ति पनि असाधारण रूपमा परिणत हुन थाल्छ जब उसले पवित्र आत्मासँग सङ्गति गर्न सिक्छ। अनि मण्डलीले चाहिँ यो सिक्नुपर्छ प्रियहरू, पास्टर र अगुवाहरूको लागि मात्रै होइन, यो विश्वास गर्नेहरूको लागि हो। अनि तपाईँ हामी सबैले विश्वास गरेका छौँ र जब तपाईँ र हामी पवित्र आत्मासँग सङ्गति गर्न सिक्छौँ तब हाम्रो जीवन प्रभावकारी, शक्तिशाली हुँदै जान थाल्छ। यस्तो कुरो फेरि हामी भन्दैन विश्वासी। ल प्रियहरू, त्यसो भए अब एउटा साधारण, एउटा सानो प्रकाशलाई हामी आज अध्ययन गर्नेछौँ र यो इन्ट्रोडक्टरी क्लासलाई हामी सिद्ध्याउनेछौँ र अगाडि अरू हप्ताहरूमा हामी डिटेलमा जान्छौँ है। लगभग 2 महिना भइसक्यो यो विषयमा मैले अध्ययन गर्न थालेको, अनि केही सानतिनो अनुभवहरू पनि छ, अनि त्यो अनुभवको आधारमा तपाईँको बिचमा अरू धेरै कुराहरू म राख्नेछु। आज एउटा प्रकाशमा हामी टेक्नेछौँ। हिजो तपाईँले कसरी बुझ्नु भएको थियो मलाई थाहा छैन, तर आज विचारलाई ठिक बनाउँछौँ, धरातललाई ठिक बनाउँछौँ। अनि त्यो चाहिँ के हो त भन्दा यो प्रश्नको उत्तरलाई गरेर पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्मा को हुनुहुन्छ। प्रियहरू, अब म तपाईँलाई भन्छु, हिजोसम्म तपाईँले कसरी बुझ्नु भएको थियो मलाई थाहा छैन, तर आज म तपाईँलाई एउटा प्रकाश भन्छु जुन प्रकाश मैले पाइसकेपछि मेरो जीवनको सेवकाईको प्याटर्न बदलियो, मेरो जीवनमा कायापलट भयो। अनि त्यो चाहिँ के हो त भन्दा पवित्र आत्मा शक्ति होइन, पवित्र आत्मा व्यक्ति हो। पवित्र आत्मा शक्ति होइन, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। यो प्रकाशमा टेकेर अनि हामी अगाडिको अध्ययनलाई बढाउँछौँ। सुन्नुहोस् है, यदि पवित्र आत्मालाई तपाईँले शक्ति मात्रै मान्नुभयो भने प्रियहरू, तपाईँले पवित्र आत्मालाई प्रयोग गर्न थाल्नुहुन्छ। तर जब तपाईँले पवित्र आत्मालाई व्यक्ति मान्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई प्रयोग गर्न थाल्नुहुन्छ। फरक छ प्रियहरू, पवित्र आत्मालाई प्रयोग गर्नु र पवित्र आत्माले प्रयोग गर्नु। यदि पवित्र आत्मालाई शक्तिको रूपमा मात्रै लिनुभयो भने तपाईँलाई पवित्र आत्मा कति बेला चाहिन्छ भन्दा मान्छे ढाल्नु पर्दा, भूतहरू धपाउनु पर्दा, निको पार्नु पर्दा, आश्चर्यका काम गर्नु पर्दा, त्यति बेला मात्र तपाईँ बोलाउनुहुन्छ, बस पवित्र आत्मा लौ आइदिनु पर्यो, तपाईँको काम गरिदिनु पर्यो, त्यसपछि त म छँदैछु, त्यसपछि त म छँदैछु। तर जब तपाईँले पवित्र आत्मालाई व्यक्तिको रूपमा बुझ्न थाल्नुहुन्छ प्रियहरू, अब तपाईँ उहाँसँगको सङ्गतिमा जानुहुन्छ, तपाईँ उहाँसँगको सम्बन्धमा जानुहुन्छ, त्यसपछि तपाईँ समय उहाँको आवाज सुन्नलाई बिताउनुहुन्छ, उहाँसँग सम्बन्ध निर्माण गर्नको लागि तपाईँले समय बिताउन थाल्नुहुन्छ। त्यसपछि उहाँले आफ्नो काम तपाईँको जीवनबाट गर्नुहुन्छ। त्यसपछि प्रियहरू, उहाँले तपाईँको हातहरूलाई प्रयोग गर्न थाल्नुहुन्छ। त्यसपछि उहाँले तपाईँको आँखाहरूलाई प्रयोग गर्न थाल्नुहुन्छ। त्यसपछि उहाँले तपाईँको मुखलाई प्रयोग गर्न थाल्नुहुन्छ। अनि के हुन्छ, अब तपाईँले हात राख्दा मानिसहरू निको हुन्छन्। त्यसपछि अब तपाईँले प्रिय हात राख्दा मानिसहरूले दुष्ट आत्माबाट छुटकारा पाउँछन्। अब तपाईँले यो शारीरिक कुराहरू मात्रै होइन, आत्मिक जगतका अनन्तका रहस्यका कुराहरू देख्न थाल्नुहुन्छ, किनकि तपाईँको हृदयको आँखा त्यसपछि उज्यालो हुन थाल्छ। त्यसपछि तपाईँले बोल्ने कुराहरूले हिजोको दिनमा भत्काउँथ्यो, चित्त दुखाउँथ्यो, चोट पुऱ्याउँथ्यो भने अब अनुग्रह दिन थाल्छ मान्छेलाई, अब उत्साह दिन थाल्छ।
किनकि अब तपाईँ होइन, कसले काम गरिरहेछ भित्रबाट? पवित्र आत्मा। प्रियहरू, आज मैले विश्वासीलाई बुझाउन खोजेको कुरा एउटै छ कि तपाईँ भित्र एउटा ईश्वरीय व्यक्ति हुनुहुन्छ, शक्ति होइन। उहाँ शक्ति पनि हो, तर शक्ति मात्रै होइन। पढ्नुहोस् त मसँग लुकाको पुस्तक। धेरै विश्वासीहरूले चाहिँ यो लुकाको पुस्तक मात्रै पढ्दो रहेछ। अनि प्रभु I need power, fire. एउटा त अफ्रिकामा त फिरे फिरे भन्दै रहेछ, नबुझेर सुरुमा त फिरे फिरे भन्छ, के भन्छ भने त फायर भनेर रहेछ। पवित्र आत्माको आगो चाहिएको छ नि त आज सबैलाई। फायर भनेपछि ढल्नु पर्यो, हिँड गार्लाम गुर्लम हुनु पर्यो। पवित्र आत्मा त्यसको लागि चाहिएको छ मान्छेलाई, तर त्यो होइन प्रिय। त्यो शक्तिको कुरा आफ्नो ठाउँमा छ, तर प्रिय उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। त्यो कुरालाई चाहिँ हामी बुझ्नेछौँ। लुकाको पुस्तक तपाईँले अन्तिम अध्याय पढ्नुहोस् त, 24 पद, 24 को 49, 49, 49 पद पढ्नुहोस् त।
हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहौ।
हेर, म मेरो पिताको प्रतिज्ञा, र दुईवटा शब्द छ यहाँ, शक्ति प्राप्त नगरुन्जेल। प्रियहरू, के हो यो पिताको प्रतिज्ञा भनेको, अनि के हो यो शक्ति जुन प्राप्त नगरुन्जेल चेलाहरूलाई यरूशलेमबाट बाहिर नजानु भनेर प्रभुले भन्नुभयो। पवित्र आत्माको विषयमा यहाँ कुरा हुँदैछ। अनि यहाँ चाहिँ के लेखेको छ त भन्दा शक्ति प्राप्त नगरुन्जेल। अनि धेरै विश्वासीले यसलाई मात्रै पक्रियो, आज यसलाई मात्रै लियो, पवित्र आत्मालाई शक्तिको रूपमा मात्रै बुझ्यो, अनि उसलाई चाहिँदा मात्रै प्रयोग गर्न थाल्यो, पवित्र आत्माको वरदानलाई मात्रै खोज्यो र त्यसलाई मात्रै प्रयोग गर्न थाल्यो। प्रियहरू, तर जब हामी पवित्र आत्मालाई व्यक्तिको रूपमा बुझ्छौँ, हाम्रो हेर्ने दृष्टिकोण र अवधारणा फरक भएर जान्छ। अब तपाईँले यसलाई सन्तुलित रूपमा प्रेरितको पुस्तकमा पढ्नुहोस्। प्रेरितको पुस्तक 1 अध्यायको 8, प्रेरितको पुस्तक 1 अध्यायको 8 पढ्नुहोस् त।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ।
हो, यो चाहिँ सन्तुलित हो। जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले के पाउँछौ? शक्ति पाउँछौ। उहाँ शक्ति होइन, उहाँ चाहिँ व्यक्ति हो। अनि त्यो व्यक्तित्व, ईश्वरीय व्यक्तित्व जब तपाईँ भित्र आउनुहुन्छ, तपाईँले के पाउनुहुन्छ? शक्ति पाउनुहुन्छ। राजेन्द्र एकचोटि ल्याइदिनुहोस् अगाडि। उहाँ के हो? एउटा व्यक्ति हो। बुझ्दै हुनुहुन्छ? म पनि के हो एउटा, बुझ्नुहोस् है। तर यो चाहिँ शक्ति हो। फेरि प्रिय, मैले कसरी उचालेँ यो? के प्रयोग भइरहेको छ यहाँ मेरो? बुझ्दै हुनुहुन्छ? यो चाहिँ शक्ति हो भने यो चाहिँ व्यक्ति हो। अनि यहाँ व्यक्ति भन्दै गर्दाखेरि यस्तै नाक कान शरीर भएको पवित्र आत्मा भन्न खोजेको होइन, बुझ्दै हुनुहुन्छ? तर उहाँ व्यक्तिको रूपमा हामी भित्र हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? शक्ति भनेको चाहिँ आवश्यकता पर्दा मात्रै प्रयोग हुन्छ, तर व्यक्ति भनेको छुट्टै हो। व्यक्तिसँग विचार हुन्छ, व्यक्तिसँग इच्छा हुन्छ, व्यक्तिसँग भावना हुन्छ। हस्, धन्यवाद। बुझ्दै हुनुहुन्छ? शक्ति र व्यक्तिमा बुझ्दै हुनुहुन्छ? प्रिय, पवित्र आत्मा शक्ति होइन, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। उहाँलाई धेरैले शक्तिको आत्मा भन्छन्, सही हो, तर उहाँ शक्तिको आत्मा मात्रै होइन। बाइबलले यसरी पनि भनेको छ, मसँग पल्टाउनुहोस् त, यशैयाको पुस्तक 11 अध्याय, यशैयाको पुस्तक 11 अध्याय 2 पदलाई पढ्नुहोस् त। सन्दर्भ अर्कै हो यो। प्रभु येशूको विषयमा यहाँ कुरा हुँदैछ। प्रभु येशूमा जुन प्रकारको आत्मा थियो त्यसको विषयमा हुँदैछ। तर नयाँ करारले के भन्छ? तपाईँ र मैले ख्रिस्टको आत्मा पाएका छौँ। जुन आत्मा ख्रिस्टमा थियो त्यही आत्मा आज हामीमा पनि छ। ल 11:2 पढ्नुहोस् त।
परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ।
परम प्रभुको आत्मा, पुरानो करारमा चाहिँ पवित्र आत्मालाई परम प्रभुको आत्मा भनिन्थ्यो, spirit of the God, spirit of the Lord भनेर भनिन्थ्यो। अनि यहाँ लेखिएको छ परम प्रभुको आत्मा येशूमा रहनुहुनेछ। कस्तो आत्मा हो उहाँ?
बुद्धि र समझका आत्मा,
बुद्धि र समझको आत्मा। अगाडि सल्लाह र शक्तिको आत्मा।
सल्लाह र शक्तिका आत्मा,
शक्ति पनि आयो, तर त्योभन्दा अगाडि तीनवटा कुरा आइसक्यो, बुद्धि, समझ, अन्डरस्ट्यान्डिङ र अर्को सल्लाह। येशूले भन्नुभयो सल्लाहकार तिमीमा आउनुहुनेछ, उहाँले तिमीलाई सल्लाह दिनुहुनेछ, डोर्याउनुहुनेछ। सल्लाह र शक्तिको आत्मा। अनि अगाडि
ज्ञान र परमप्रभुको भएको आत्मा,
ज्ञान र परमप्रभुको भएको आत्मा।
हेर्नुहोस् त, पवित्र आत्मालाई जब हामी गहिरो अध्ययन गर्न थाल्छौँ, उहाँ शक्ति मात्रै हुनुहुन्न प्रिय, उहाँ सबैभन्दा पहिला व्यक्ति हुनुहुन्छ, त्यसपछिबाट शक्ति हो। यो चाहिँ कस्तो हो भन्दा तपाईँले यसरी बुझ्नु पर्यो, जब एउटा गर्भवती महिला प्रिय आफ्नो गर्भवतीको समयमा हुन्छ, प्रेग्नेन्सी टाइममा, तब उनले चाहिँ आफूभित्र अर्को व्यक्तिलाई बोकेर हिँडिराखेकी हुन्छ। सुन्नुहोस् है, बाहिरबाट देख्दा एउटै देखिन्छ, तर भित्र कतिवटा जीवन छ, दुईटा छ। सुन्नुहोस् है, 9 महिनासम्म त्यहाँभित्र अर्को व्यक्ति बढ्दैछ, अर्को व्यक्ति हुर्कँदैछ। अनि ठिक यसरी नै आज मण्डलीभित्र पनि पवित्र आत्मा त्यसरी व्यक्तिको रूपमा हुनुहुन्छ। पवित्र आत्माले गर्भधारण गर्नुभएको छ मण्डलीमा। अनि जब उहाँ बढ्नुहुन्छ त्यसपछि अनि यूहन्नाले भनेको जस्तो हामी घट्न थाल्छ। अब तपाईँ बढ्नु र म घट्नु आवश्यक छ। जब प्रिय पवित्र आत्मा हामीभित्र बढ्न थाल्नुहुन्छ तब म भन्ने कुरा, हामी भन्ने कुरा प्रियहरू घट्दै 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 लास्टमा हराएर जान्छ। अनि हामी पावलले जस्तै यो भन्ने ठाउँमा आइपुग्छौँ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट म भित्र जिउन थाल्नुहुन्छ। अब हिजो तपाईँलाई यसो इच्छा लाग्दाखेरि क्याफेमा गएर ट्याक्क स्मोकिङ जोनभित्र के के गर्न मन लाग्थ्यो होला, तर पवित्र आत्मा जब तपाईँमा बढेपछि तपाईँको खुट्टा त्यतातिर लम्कदैन। बुझ्दै हुनुहुन्छ? साह्रै गम्भीर हुनुभयो अनुहार त साह्रै खासै तपाईँको खुसी छैन। प्रिय, जब पवित्र आत्माले अब तपाईँको यो हातलाई प्रयोग गर्न थाल्नुहुन्छ, हिजोको दिनमा पापको लागि प्रियहरू प्रयोग हुने हातहरू अब उहाँको राज्य र महिमाको लागि प्रयोग हुन थाल्छ। जब पवित्र आत्मा तपाईँमा बढ्न थाल्नुहुन्छ, तपाईँले शारीरिक रूपमा चाहिँ तपाईँको भौतिक संसारलाई देखे पनि यो भित्री हृदयको आँखा उज्यालो भएर तपाईँले अनन्तका कुराहरू देख्न थाल्नुहुन्छ, रहस्यका कुराहरू देख्न थाल्नुहुन्छ। कति बेला? जति बेला पवित्र आत्मा तपाईँभित्र बढ्नुहुन्छ। जब पवित्र आत्मा तपाईँभित्र जिउन थाल्नुहुन्छ। ल अब एकपटक त्यसो भए प्रश्न गरौँ त आफैले आफैलाई मनमा नि है, फेरि कसैलाई नभन्ने यो चाहिँ अन्तिम पटक पवित्र आत्मालाई मैले कहिले सम्झेको थिएँ भनेर त्यो सोच्नुहोस् त। अन्तिम पटक मैले पवित्र आत्मालाई कहिले सम्झेको थिएँ, कहिले भनेको थिएँ प्रभु ल मलाई डोर्याउनुहोस्, ममा जिउनुहोस्। कतिले त आजै सुनेको होला, ए पवित्र आत्मा भन्ने नै हुनुहुँदो रहेछ भनेर आजै सुनेको होला कतिजनाले, नयाँ व्यक्ति पनि हुनुहुन्छ। तर हामी जो कुरामा छौँ यहाँ हामी हेर्दैछौँ प्रिय पवित्र आत्माद्वारा डोर्याइएको जीवन। जब पावल एसियामा गएर प्रचार गर्न खोजे तब पवित्र आत्माले भन्नुभयो अहिले नजा, त्यहाँ तयारी भएको छैन तिमीहरू, एसिया माइनरमा नजा, अहिले ग्रिसतिर लाग। पवित्र आत्मा बोल्नुहुन्छ प्रियहरू, पवित्र आत्माले डोर्याउनुहुन्छ, पवित्र आत्माले पठाउनुहुन्छ। पवित्र आत्मासँग मिलेर सेवकाई गर्न थाल्नुहोस् न, त्यो सेवकाई त यति प्रभावकारी हुन्छ नि प्रियहरू, तपाईँले मात्रै गर्नुभयो भने तपाईँ थाक्नुहुनेछ, असफल हुनुहुनेछ। तर पवित्र आत्माको सहकार्यमा, किनकि सङ्गतिको अर्थ सहकार्य गर्छौँ नि, तब उहाँले काम गर्नुहुनेछ। जति पनि विश्वभरि पावलले काम गरे नि, पावलले गरेको होइन, पावलसँग पवित्र आत्माले गर्नुभएको हो। जति पनि पत्रुसको जीवनबाट भयो नि, पत्रुसको जीवनबाट भएको होइन, पवित्र आत्मा पत्रुसद्वारा पवित्र आत्माले गर्नुभएको। त्यही भएर कहिलेकाहीँ प्रेरितको पुस्तकलाई चाहिँ प्रियहरू एक्ट्स अफ एपोस्टल हामी भन्छौँ, प्रेरितहरूको काम, तर त्यसलाई बाइबल विद्वानहरूले पवित्र आत्माको काम भनेर भन्छ। प्रेरितको पुस्तकमा जति पनि काम भयो नि, त्यसको पछाडि एउटा अदृश्य व्यक्तिले काम गरिरहेको थियो, त्यसको पछाडि एउटा अदृश्य शक्तिले काम गरिरहेको थियो, अनि त्यो शक्ति चाहिँ हो पवित्र आत्मा। हो, जब हामी यो पवित्र आत्माको विषयमा बुझ्छौँ नि, त्यसपछि फेरि तपाईँबाट पनि शैतान भाग्छ, नत्र भने तपाईँ भाग्नुहुनेछ। तर पवित्र आत्मामा नभरिसकेपछिबाट साहस हुँदैन, त्यो आत्मिक युद्ध हामी लड्न सक्दैनौँ, विजयी जीवन जिउन सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? अनि म चाहन्छु हाम्रो हरेक विश्वासी जनहरू पवित्र आत्मासँग सङ्गति गर्ने जीवनमा अगाडि बढ्नु भएको होस्। अब पवित्र आत्मालाई बाइबलमा व्यक्ति हुन्छ भन्ने कुरालाई हामी प्रमाणित गर्नेछौँ। उहाँ शक्ति मात्रै होइन, उहाँ व्यक्ति हो। अनि जब व्यक्ति हुन्छ व्यक्तिसँग सम्बन्ध हुन्छ, जब व्यक्ति हुन्छ व्यक्तिसँग सहकार्य हुन्छ, जब व्यक्ति हुन्छ व्यक्तिसँग साझेदार हुन्छ। त्यही भएर अघि हामीले कोइनोनिया भन्ने शब्दको अर्थलाई केलायौँ, जसको अर्थ सङ्गतिको अर्थ साझेदारी, सहकार्य, मित्रता भन्ने हुन्छ।
अनि पवित्र आत्मासँग सङ्गति गर्नु भनेको उहाँसँग साथी बन्नु। बुझ्दै हुनुहुन्छ? जब उहाँसँग साथी बन्नुहुन्छ नि, कानमा फुसफुसाउँछन् हो, के हुन्छ अरे? फुसफुसाउँछ। 10 बजेतिर रक्सी किन्न गएको लिकर सपमा पास्टर छैन त्यति बेला, सङ्गति छैन त्यति बेलामा, भित्रबाट एउटा आवाज आउँछ, हुँदैन, गल्ती गर्दैछस्, सिद्ध्याउँछ तेरो जीवनलाई, म शक्ति दिन्छु तँलाई यसको विरुद्धमा लड्नको लागि, फर्की। तपाईँले त्यो आवाजलाई महसुस गर्न थाल्नुहुनेछ। तपाईँले गर्ने हरेक काममा नि प्रियहरू एउटा मधुर आवाज, एउटा अगुवाईलाई तपाईँले प्राप्त गर्न थाल्नुहुनेछ। अब यो चाहिँ अनुभवमा मात्रै थाहा हुन्छ कि यसरी सुनेर थाहा हुँदैन। जब तपाईँ पवित्र आत्मामा हिँड्न थाल्नुहुन्छ नि, त्यसपछि तपाईँभित्र एउटा आवाज एक्टिभ हुन्छ प्रियहरू। अनि त्यो आवाजले तपाईँलाई हरेक कुराको लागि डोर्याउँछ प्रियहरू, हरेक कुराको लागि। बाइबलले त्यतिसम्म भनेको छ, येशूले यतिसम्म भन्नुभयो, पढाउन है, यूहन्ना सुसमाचार पढ्नुहोस् त, 16 अध्याय, यूहन्ना सुसमाचार 16 अध्याय 12 अनि 13 पद पढ्नुहोस् त।
मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्,
ल हेर्नुहोस् त, येशूले यहाँ चेलाहरूलाई भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई भन्ने कुरा धेरै छन्,
तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ।
अहिले तिमीहरू त्यो कुरा बुझ्न सक्दैनौ, सहन सक्दैनौ। अनि
जब उहाँ अर्थात्
तर जब उहाँ अर्थात् सत्यको आत्मा, पवित्र आत्मा आउनुहुनेछ,
आउनुहुनेछ तब उहाँले तिमीहरूलाई
तब उहाँले तिमीहरूलाई
सबै सत्यतामा डोर्याउनुहुनेछ।
सबै कुराहरूमा सिकाउनुहुनेछ, सबै कुरामा डोर्याउनुहुनेछ। येशूले पनि सबै कुरा भन्नु भ्याउनु भएन, येशूले पनि सबै कुरा भन्न सक्नु भएन चेलाहरूलाई, किनकि माथि पदमा के लेखेको छ, त्यो बुझ्ने ठाउँमा चेलाहरू थिएनन्। ठिकै छ, के छैन, बुझ्दै हुनुहुन्छ? चेलाहरू त्यो बुझ्न सक्ने ठाउँमा थिएनन्। अनि येशूले भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउनुहुनेछ। र यहाँ अगाडि लेखिएको छ, उहाँले जे सुन्नुहुन्छ त्यो बोल्नुहुनेछ र त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गर्नुहुनेछ। यहाँनिर एउटा शब्द मैले खोजेको कुरा चाहिँ नेपाली बाइबलमा छैन जस्तो लाग्यो। यहाँ चाहिँ के लेखेको छ भन्दा, मैले भनेको कुराहरू तिमीहरूलाई याद दिलाउनु हुनेछ भनेर लेखेको छ। त्यो पद तपाईँले त्यहाँ पाउनुभयो? मैले भनेको कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ भनेर। ठिकै छ, केही छैन, छोडिदियो हामी यसलाई। किनभने यहाँनिर मैले भन्न खोजेको कुरा चाहिँ, जब पवित्र आत्मासँग सङ्गति गर्न थाल्छ त्यो, तब हाम्रो जीवनलाई उहाँले टेक ओभर गर्नुहुन्छ, तब हाम्रो जीवनलाई उहाँले नियन्त्रण गर्न थाल्नुहुन्छ, तब हाम्रो जीवनलाई उहाँले कन्ट्रोल गर्न थाल्नुहुन्छ र हरेक कुरामा हामीलाई डोर्याउनुहुन्छ। अनि यो जीवन चाहिँ आज विश्वासीहरूलाई चाहिएको छ। अब उहाँ व्यक्ति हुनुहुन्छ भन्ने कुरालाई थोरै बाइबलबाट हेरेर आजको विषयलाई हामी सिद्ध्यौँ। अब हामीले यसरी बुझ्नु पर्यो कि पवित्र आत्मा शक्ति होइन, तर उहाँ व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरको राज्यको भाग होइन, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? र परमेश्वर भइसकेपछि आदर त गर्नुपर्छ नि, होइन? तर तपाईँलाई थाहा छ प्रियहरू, पवित्र आत्मा चाहिँ एउटा परमेश्वरको एउटा यस्तो व्यक्तित्व हो जो आज संसारमा सबैभन्दा रिजेक्टेड र नेग्लेक्टेड व्यक्ति हो, सबैभन्दा अपहेलित व्यक्ति। कसरी म तपाईँलाई भन्छु, म तपाईँको घरमा आएँ, तपाईँले मलाई बोलाउनु भयो, घरमा आएर बस्छु, कसैले सोद्धा पनि सोध्दैन, जयमसी नि गर्दैन, सब आफ्नै तालमा मात्रै हिँडिरहेछ, पानी खानुहोस् भनेर पनि सोध्दैन। मलाई कस्तो लाग्छ भन्नुहोस् त? मलाई त एकदम अपहेलित फिल हुन्छ नि, मलाई त एकदम इन्कारिएको फिल हुन्छ नि। ओ पवित्र आत्मालाई आज त्यस्तै भइराखेको छ। वर्षौँ भइसक्यो तपाईँको घरमा आएर बसेको, तपाईँलाई घर बनाएर बसेको, तर सोध्दैन कसैले पनि उहाँलाई। प्रभु म के गरौँ भनेर सोध्दैन, गर भनेको कुरो पनि गर्दैन, लास्टमा आफ्नै इच्छा अनुसार गर्छ। अनि उहाँ चाहिँ दुखी भएर भित्र बसिराख्नु भएको छ। तर अब त्यो आत्मालाई एक्टिभ गर्ने समय आयो। अब त्यो आत्मालाई जगाउने बेला आयो। अब त्यो आत्मा जब तपाईँभित्र सक्रिय हुन थाल्नुहुन्छ, जब तपाईँले उहाँको कुरा सुन्न थाल्नुहुन्छ, जब उहाँलाई तपाईँले पछ्याउन थाल्नुहुन्छ नि, त्यसपछिबाट तपाईँको जीवन साधारणबाट असाधारण भएर परिवर्तन हुनेछ। तपाईँको जीवन अलौकिक भएर परिवर्तन हुनेछ। तपाईँ हिजोको त्यही मान्छे हो, तर फेरि तपाईँको जीवनबाट यस्तो अद्भुत आश्चर्य र अचम्मका कामहरू हुनेछन्, किनकि अब सही व्यक्तिले ठाउँ पायो।
अब सही व्यक्ति बढ्न थाल्यो, अब सही व्यक्ति अगाडि आउन थाल्यो, तपाईँ घट्न थाल्नुभयो। प्रियहरू बुझ्दै हुनुहुन्छ? हामीले यसरी बुझ्नुपर्छ कि अब पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँलाई पनि आदर गर्नु आवश्यक छ। आज उहाँ दुखित हुनुहुन्छ। बाइबलले भन्छ पवित्र आत्मालाई दुखित नतुल्याऊ। हिजोसम्म हामीले कति पवित्र आत्मालाई दुखित तुल्यायौँ प्रियहरू, त्यो ठिकै छ, केही छैन। तर अब अगाडि चाहिँ हामी आज यो निर्णय बोकेर जानेछौँ, प्रभु अब म तपाईँसँगको सङ्गतिमा हिँड्नेछु, अब म तपाईँलाई सुन्नेछु, अब तपाईँको अगुवाईलाई खोज्नेछु, अब म तपाईँमा जिउनेछु। त्यसपछि हेर्नुहोस् प्रिय, त्यसपछि हेर्दै जानुहोस्, जीवन कायापलट हुन्छ। त्यसपछि तपाईँको जीवनबाट पनि शक्तिशाली कामहरू हुन थाल्छ। प्रियहरू, अब हामी परमेश्वर पवित्र आत्मा व्यक्ति हुनुहुन्छ भन्ने कुरालाई अलिकति अध्ययन गर्नेछौँ। प्रियहरू, यहाँनिर यति जब यूहन्ना सुसमाचारमा प्रिय येशूले पवित्र आत्मालाई इन्ट्रोड्युस गराउनु भयो, पहिलोपटक परिचय गराउनु भयो, तब यसरी लेखिएको छ, मसँग पढ्नुहोस्। यूहन्ना सुसमाचार 14 अध्यायको 17 पद, 16 देखि नै पढौँ। म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ। पवित्र आत्माको विषयमा कुरा आउँदैछ। किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ, तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ, उहाँ तिमीहरूमा रहनुहुनेछ। अब यहाँनिर तपाईँले एउटा शब्दलाई ख्याल गर्नुहोला, बारम्बार येशूले पवित्र आत्मालाई उहाँ, उहाँ, उहाँ भन्नुभयो। के भन्नुभयो? उहाँ। तर तपाईँलाई एउटा मजाको कुरो भन्छु। अब यहाँनिर पहिलोपटक येशूले ग्रामरलाई ब्रेक गर्नुभयो, व्याकरणलाई बिगारिदिनु भयो। प्रियहरू, जसरी तपाईँ र मेरो नेपाली व्याकरणमा पनि स्त्रीवाचक र पुरुषवाचक शब्दलाई बुझाउनको लागि शब्दहरू छन्। जब हामी केटालाई ऊ भन्छौँ भने केटीलाई उनी भन्छौँ, अनि थोकहरूलाई त्यो भन्छौँ। अङ्ग्रेजीमा पनि त्यस्तै छ, he, C, it भनिन्छ। त्यस्तै ग्रिक भाषामा पनि तीनवटा शब्द छ लिङ्गलाई जनाउने, एउटा म्यास्कुलाइन, अर्को फेमिनाइन र अर्को न्युटर। के हो यो म भन्छु। म्यास्कुलाइन भनेको चाहिँ पुरुषवाचक कुरालाई जनाउनको लागि प्रयोग हुने शब्दलाई म्यास्कुलाइन भनिन्छ। सुन्नुहोस् है राम्रोसँग। अनि स्त्रीवाचक कुरालाई जनाउनको लागि चाहिँ फेमिनाइन भन्ने शब्द प्रयोग हुन्छ। तर अरू त्योभन्दा बाहेक पुरुष र स्त्री बाहेकका कुराहरूलाई जनाउनको लागि चाहिँ न्युटर भन्ने शब्द प्रयोग हुन्छ। अनि जब जब बाइबलमा प्रियहरू आत्मा भन्ने शब्द आउँछ, यसलाई चाहिँ ग्रिक भाषामा न्युमा भनिन्छ, PHENUMA, न्युमा भन्ने शब्द, आत्मा भन्ने शब्द चलाउनको लागि चाहिँ न्युटर भन्ने सर्वनामको प्रयोग हुन्थ्यो। तर सुन्नुहोस् है, आज तपाईँले यो कुरालाई बुझेर जानुभयो भने, तपाईँले आज यो जग बसाल्नुभयो भने अब एक वर्षसम्म यही जगमा घर बनाउनु भयो। यहाँनिर येशूले प्रियहरू पहिलो पटक प्रियहरू ग्रामरलाई ब्रेक गर्नुभयो। योभन्दा अगाडि बाइबलको ग्रिक भाषा, प्रियहरू अहिले त तपाईँले भन्नुहोला भएन हामीलाई कहाँ ग्रिक भाषा आउँछ त भाइ, नेपाली भाषा त राम्रोसँग आउँदैन भन्नुहोला। अहिले त छ नि त गुगल बाबा, मेटा छ अहिले होइन, च्याट जिपिटी छ, अनि डिपसिक छ। सोध्नु न होला नेपालीमा, ए हजुर यो म्यास्कुलाइन भनेर के रहेछ यसरी भनिदिनु पऱ्यो भन्नु त नेपालीमै भनिदिन्छ। यो जमानामा छौँ हामी, खोज्नु होला तपाईँले। यहाँनिर योभन्दा अगाडि प्रियहरू जति पनि शब्दहरू प्रियहरू ग्रिक मूल भाषामा आत्मा भन्ने शब्द आउँछ, त्यहाँ उहाँले न्युटर भन्ने शब्द प्रयोग गर्नुभयो। तर यहाँ पहिलोपटक येशूले पवित्र आत्मालाई म्यास्कुलाइन भन्ने शब्द प्रयोग गर्नुभयो, जुन म्यास्कुलाइन भन्ने ग्रिक शब्द पुरुषवाचक शब्दको लागि देखाइन्थ्यो, जनाउन प्रयोग गरिन्थ्यो, किनकि पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। त्यही भएर येशूले यहाँ उहाँ भन्ने शब्द प्रयोग, त्यो भन्नु भएन, आत्मालाई त्यो भन्ने शब्द प्रयोग हुन्थ्यो, तर उहाँ भन्ने शब्दलाई यहाँनिर प्रयोग गर्नुभयो। र अर्को कुरा चाहिँ फेरि अब तीनवटा कुरा हेरेर आजको विषयलाई हामी सिद्ध्याउनेछौँ। अलिकति लामो भएको छ, 5 मिनट। अब तीनवटा कुरा हेरेर हामी सिद्ध्याउनेछौँ। प्रियहरू, हाम्रो व्यक्तित्वको विषयमा, हाम्रो व्यक्तित्व जुन हामी भन्छौँ नि, हामी व्यक्ति हो भन्छौँ नि, हामी कसरी व्यक्ति हो मलाई भन्नुहोस् त। हामी व्यक्ति हो, हो कि होइन? साह्रै शङ्का गर्नुभयो त आज आएर। हो भन्नुहोस् न, हामी व्यक्ति नै हो कि होइन? हो नि। तर कसरी हो, के को आधारमा हामीलाई व्यक्ति भनेको? बाइबलले भन्छ हामीमा तीनवटा भाग छ, प्राण, आत्मा र शरीर। यो शरीर व्यक्ति होइन क्या प्रियहरू, वास्तवमा यो शरीर त खोल हो। के हो अरे? बोक्रा, बुझ्दै कभर भन्छ कि अङ्ग्रेजीमा, सेल, बुझ्दै हुनुहुन्छ? उदाहरणको लागि तपाईँ हस्पिटल जानुभयो होला पक्कै पनि होइन, त्यहाँनिर डक्टरले अपरेसन गर्नु पऱ्यो भने सेतो उला हुन्छ, याद गर्नुभएको छ? पन्जा याद गर्नुभएको छ? याद गर्नुभएको छ नि है? छैन भनेर हात उठाउनु त।
यति गम्भीर हुनुभयो भने कहिले नसुन्ने कुरा यस्तो सुन्नु भएको छ कि छैन? देख्नु भएको छैन? अब मलाई भन्नुहोस् त, त्यो पन्जा वास्तविक हात हो कि त्यो पन्जाभित्र भएको हात चाहिँ हात हो? तर फेरि त्यो पन्जा त हात जस्तै देखिन्छ, हात जस्तै सलबलाउँछ, हातले गर्ने काम नै गर्छ, तर काम सिद्धिएपछि त्यसलाई निकालेर के गरिन्छ? हो, यो शरीर पनि त्यस्तै हो, यो शरीर पनि त्यस्तै हो। यो बोक्रा मात्रै, खोल मात्रै हो। तपाईँ वास्तविक तपाईँ भनेको त तपाईँको प्राण हो। तपाईँ भित्र छ तपाईँको वास्तविकता। बाइबलले भन्छ, हितोपदेशको पुस्तकले, जसरी पानीमा अनुहार प्रतिबिम्बित हुन्छ त्यस्तै नै मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। तपाईँको वास्तविकता, तपाईँको यथार्थता चाहिँ भित्र छ। मसँग भन्नुहोस् त, भित्र छ भन्नुहोस् त, जे छ यहीँ छ भन्नु न, कसले बुझिदिने भन्नु न, पवित्र आत्माले बुझ्नुहुनेछ। किनकि एउटा नयाँ साथीलाई तपाईँले आज बोकेर जाँदै हुनुहुन्छ जसले तपाईँको हृदयलाई बुझ्नुहुनेछ। प्रियहरू, यो भित्र जुन छ नि यो व्यक्ति हो। अनि यो प्राणमा चाहिँ के हुन्छ त भन्दा तीनवटा कुरा हुन्छ। सुन्नुहोस् है, विचार, इच्छा र भावना। मसँग भन्नुहोस् त, विचार, इच्छा र हो। ठिक त्यस्तै पवित्र आत्माको शरीर छैन, देखेको बोक्रा छैन, तर उहाँ आत्मामा हुनुहुन्छ। अनि उहाँसँग पनि त्यो विचार छ, त्यो इच्छा छ र त्यो भावना छ, र उहाँले काम गर्नको लागि एउटा शरीर खोज्दै हुनुहुन्छ। र त्यो शरीर तपाईँ बन्नुभयो भने पवित्र आत्माले तपाईँको जीवनबाट अलौकिक काम गर्न जाँदै हुनुहुन्छ। यदि त्यो शरीर तपाईँ बन्नुभयो भने पवित्र आत्माले शक्तिशाली काम तपाईँको जीवनबाट गर्न जाँदै हुनुहुन्छ। आउनुहोस् मसँग तीनवटा कुरा पढ्नुहोस् र हामी सिद्ध्याउनेछौँ। पढ्नुहोस् मसँग तपाईँले रोमीको पुस्तक 8 अध्यायको 27। तपाईँले लेख्न चाहनु भने लेख्नुहोला। पवित्र आत्माको विचार छ, Holy Spirit has a mind, intellect भनेर लेख्नुहोस्। रोमी 8:27।
र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो?
फेरि यो शब्दलाई तपाईँले आज नोट गरेर जानुहोला। मानिसको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो भनेपछि पवित्र आत्मासँग के छ? बाइबलले भन्छ प्रियहरू कि परमेश्वरले यशायाको पुस्तकमा भन्नुभयो कि तेरो विचार र मेरो विचार चाहिँ आकाश र जमिनको दूरी जस्तो अन्तर छ। बुझ्दै हुनुहुन्छ? अनि यहाँ बाइबलले भन्दैछ कि पवित्र आत्माको पनि विचार छ। हाम्रो विचार र उहाँको विचार ठ्याक्कै अपोजिट हुन्छ। बुझ्दै हुनुहुन्छ? र उहाँको विचारमा हामी जिउन सक्यौँ भने चाहिँ जीवन शक्तिशाली हुन्छ। र यो कुरा यहाँनिर हामी हेर्न पाउँछौँ, Holy Spirit has a mind, पवित्र आत्माको विचार छ। अब पवित्र आत्माको भावना छ। पढ्नुहोस् मसँग एफिसीको पुस्तक 4 अध्यायको 30। एफिसीको पुस्तक 4 अध्यायको 30 पढ्नुहोस् त।
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ,
भयो। पवित्र आत्मालाई के नतुल्याऊ रे? दुखित। दुखित हुनु, शोकित हुनु, रिसाउनु, प्रेम गर्नु चाहिँ भावना हो। तपाईँभित्र भावना भएको कारणले गर्दा, इमोसन भएको कारणले गर्दा तपाईँ रिसाउनुहुन्छ, दुखित हुनुहुन्छ। अनि बाइबलले भन्छ पवित्र आत्मा पनि दुखित हुनुहुन्छ, किनकि उहाँसँग भावना छ। जब तपाईँ उहाँले भनेको बाटोमा हिँड्नुहुन्न उहाँ दुखित हुनुहुन्छ। जब तपाईँले जानी जानी पाप गर्नुहुन्छ उहाँ भित्र दुखित हुनुहुन्छ। पवित्र आत्माको भावना छ, पवित्र आत्माको विचार छ, पवित्र आत्माको के छ? भावना छ। अब पवित्र आत्माको इच्छा पनि छ। पढ्नुहोस् त मसँग पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 11 र हामी सिद्ध्याउँछौँ है त। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 11 पढ्नुहोस् त।
तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
अब यो वचन सरसर्ती पढ्दा हामीलाई के लाग्छ भन्दा पिता परमेश्वरले आफ्नो इच्छा अनुसार मान्छेलाई वरदान दिनुहुन्छ जस्तो हामीलाई लाग्छ। तर यो शब्द तपाईँले अङ्ग्रेजीमा हेर्नु भने कसरी लेखेको छ भन्दा, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। पवित्र आत्माले हरेकलाई आफ्नो इच्छा अनुसार वरदान दिनुहुन्छ। यहाँ पवित्र आत्माको इच्छा छ भन्ने कुरालाई उहाँ के गरिएको छ? प्रकट गरिएको छ। उहाँले आफ्नो इच्छा अनुसार हामीलाई वरदानहरू दिनुहुन्छ।
अब तीनवटा कुरालाई हामी एकछिन समराइज गरौँ। पवित्र आत्माको विचार छ रोमीको पुस्तक अनुसार, पवित्र आत्माको भावना छ एफिसीको पुस्तक अनुसार, र पवित्र आत्माको इच्छा छ। यसको अर्थ उहाँ शक्ति होइन, उहाँ के हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। उहाँ तपाईँभित्र जिउन चाहनुहुन्छ, उहाँ तपाईँभित्र बढ्न चाहनुहुन्छ, उहाँ परमेश्वरका विचारहरू तपाईँलाई प्रकट गराउन चाहनुहुन्छ, उहाँ परमेश्वरको इच्छा के हो त्यो तपाईँलाई प्रकट गराउन चाहनुहुन्छ, उहाँ परमेश्वरको भावना तपाईँमा पोखाउन चाहनुहुन्छ। प्रश्न यही छ, तपाईँ तयारी हुनुहुन्छ? यदि तयारी हुनुहुन्छ भने आज यो कुरालाई हामी यहाँबाट सिकेर जानेछौँ। पवित्र आत्मासँगको सङ्गति, पवित्र आत्मासँगको सम्बन्ध, पवित्र आत्मासँगको साझेदारी, पवित्र आत्मासँगको सहकार्य। र आउनुहोस्, अब हामी दुईवटा खण्ड पढ्नेछौँ र प्रार्थना गर्नेछौँ। प्रेरितको पुस्तक 13 अध्याय, 13 अध्याय 2 पद पढ्नुहोस् त।
तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो।
कसले भन्नुभयो रे यहाँ? पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। अब यहाँ कसले बोलावट दिँदैछ? सुन्नुहोस् है, अब 4 पद पढ्नुहोस्। तब पवित्र आत्माद्वारा पठाइएका हुनाले तिनीहरू सिलुकियामा गए। कसले पठाए रे? कसले? हिजोसम्म हामी असफल हुनु, कमजोर हुनुको कारण के थियो भन्दा हामी आफै गएको थियौँ। पवित्र आत्माले पठाउनु पर्यो, पवित्र आत्मा तपाईँसँग जानु पर्यो। प्रिय, जब पवित्र आत्माले तपाईँलाई प्रिय तपाईँको जीवनबाट काम गर्न थाल्नुहुन्छ, त्यसपछि हामी सफल हुन्छौँ, शक्तिशाली हुन्छौँ र प्रभावशाली हुन्छौँ। तर त्यसको लागि विश्वासीले सिक्नु पर्यो। के सिक्नु पर्यो? पवित्र आत्मासँग हिँड्न सिक्नु पर्यो। प्रियहरू, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ किनकि उहाँले एउटा यस्तो साथी तपाईँ र म भित्र दिनुभएको छ जो 24 घन्टा 7 दिन अनि 365 दिन तपाईँसँग हुनुहुन्छ। तपाईँले नबुझ्नु भएको, तपाईँलाई थाहा नभएको, तपाईँले खोज्न नसक्नु भएको, सम्बन्ध बनाउन नसक्नु भएको, त्यही भएर प्रियहरू हामी आत्मिक जीवनमा अल्झिराखेको, त्यही भएर हामी आत्मिक जीवनमा त्यो परिपक्वतामा पुग्न नसकेको, त्यही भएर त्यो आत्मिक जीवनमा वचन त सुनेको तर त्यो अनुसार जिउन नसकेको। प्रियहरू, जब पवित्र आत्मामा हिँड्न थाल्छौँ धेरै कुराहरू सल्भ हुँदै जान्छन्। वर्षभरि सुन्नु छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।